बाबा, यो सारङ्गी कसको हो?
सारङ्गी?
यो हाम्रो पुर्खाको निशानी हो छोरी। यसमा म र मेरो बाको थुप्रै यादहरू जोडेका छन्।
धेरै धेरै पुराना याद। यो हाम्रो सम्पत्ति। हाम्रो पुर्खाले यही सारङ्गी रेटेर आफ्नो कर्म पुरा गरे। अब तैँले पनि आफ्नो पुर्खाको बिडो धान्नुपर्छ। कान्छा, हिँड, साँझ पर्न लागिसक्यो, घर जाउँ।
बा, मलाई पनि तिमीहरू जस्तै लुगा सिलाइदेऊ न।
त्यो त पढ्ने लेख्नेले लाउने लुगा हो त। तँ हामी भनेको त सारङ्गी रेट्न जन्मेको जात।
नाइ नाइ बा, मलाई पनि तिमीहरू जस्तै लुगा सिलाइदेऊ न।
बाबु, घाँटी हेरेर हाड निल्न पर्छ। अबेर भइसक्यो, जाऊँ। थुक्क, चाबो छोरोले कपडा किन्दे भन्दा पनि किनिदिन नसक्नु म कस्तो बाउ? मेरो पुर्खा, मेरो बा, मैले सारङ्गी रेटे भन्दा छोराले पनि रेट्नै पर्छ भन्ने त छैन। जे जस्तो भए पनि मैले छोरालाई पढाउनै पर्छ। मैले जस्तो दुःख भोगेर हिँड्न नपरोस्। नमस्कार मास्टर साहब।
नमस्कार, नमस्कार। के काम ल्याइस्?
मास्टर साहब, छोरोले साह्रै पढ्ने रहर गरे। मैले त ड्रेसै लाएर ल्याएँ त।
के रे, के रे? यो लुगा छिटो खोल, खोलिहाल यो लुगा। के टल्ला परेर हेरेर, यो लुगा छिटो खोल।
खोल्दे बाबु, खोल्दे। हाम्रा जस्ताले लाउन नमिल्ने रहेछ।
तिमीहरूले मलाई जहिले गाइने भनेर हेप्थे। बा।
है, है।
आज किन नमस्ते गरे?
तिनीहरूले तँलाई नमस्कार गरे होइन, तैँले लाएको सेतो कोटलाई नमस्कार गरे बाबु।
सेतो कोट?
कान्छा, ए कान्छा, ए।
बा, तिमीलाई सबैले किन हप्काउँछन्?
है। कान्छा, तँ एकछिन बस्दै गर है, म पिसाब फेरेर आउँछु है।
यही सेतो कमिजको लागि मास्टरले कुट्या रहेछ, मैले बजारमा गएर ल्याइदिएको। ल।
अब म यो कोट ठुलो भएर डाक्टर बनेर मात्र लगाउँछु माइला काका।
बा! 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 म पास भएँ बा। मैले एसएलसीमा डिस्टिङसन हाने। हेर त, डिस्टिङसन हाने। सबै जिल्लाभरिमा प्रथम भएँ भने क्या। हेर है।
हिजोसम्म म गाइनोको छोरा थिएँ, आज म पढे लेखेको छोरोको बाउ भएँ।
त्यत्रो गर्दा नि नाम निस्केन बाउ, केही गुनासो त छैन तिमीलाई?
टेन्सन नगर, यसपालि भएन, अर्को पालि त होला नि।
पुर्ने, ए पुर्ने, तेरो छोराको नाम निस्केछ त? तेरो छोराको फोटै छ यहाँ। ल ल हेर, अहिले मलाई अलि हतार छ, म गएँ।
तँलाई किन पढ्न मन नलागेको कान्छा?
मन नभएर होइन बा, पैसा नभएर हो।
तेरो बाउ जिउँदै छ, तेरो काम भनेको खुरु खुरु पढ्ने हो, पैसाको चिन्ता लिने होइन, बुझिस्?
नाम निस्केर के गर्नु बा? 4-5 वर्ष यताउति गर्दा गर्दै 4 वर्षसम्म लगभग 3-4 लाख लाग्ने रहेछ। सुरुवातमै भर्ना गर्ने 35,000 माग्यो। त्यो 35,000 जुटाउनलाई तिमीलाई के के गर्नु पर्थ्यो होला, कहाँ कहाँ जानु पर्थ्यो होला? यताउति गर्दा गर्दै तिमीलाई धेरै नै गाह्रो हुन्छ भनेर मैले पास भएको कुरा पनि भनिनँ। अब यो वर्ष यस्तै भयो, बरु अर्को वर्ष अझै मेहनत गरेर पढ्छु अनि पैसै नलाग्ने गरेर प्रथम हुन्छु, नाम निकाल्छु। बरु 1 वर्ष जस्तो काम गर्छु, पैसा जुटाउँछु अनि अर्को वर्षको लागि आफै पैसाले पढौँला बरु।
ठुला कुरा नगर, भोलि खुरुकन सहर जा, राम्ररी पढ। पैसाको के गर्नुपर्छ मलाई थाहा छ। बरु कहिलेसम्म चाहिने हो भन बरु।
एक हप्तासम्म चाहिएको छ भने म त जान्न बरु।
ठुला कुरा नगर, खुरुकन सहर जा।
पैसा पिर नगर।
बा, परीक्षा आउन लाग्यो, पैसा चाहिएको थियो।
के गर्छस् त पुर्ने? तँलाई ऋण दिँदा दिँदा मसँग पनि छैन। अब 3 लाखलाई 3000 पुग्दैन। तैँले गाउन पनि सक्दैन, स्वर पनि भाँसिएको। अब आफै मिला है केटा।
के भनेको? सारङ्गी बेच्ने भनेको? के गर्छस् त? गाएर पैसा कमाउन सकिनस् त? अब यही बेचेर त कर्ज टार्ने होला नि। कति पैसा यसको? 3000? पैसा पो छ कि छैन अब?
पुर्ने, ए पुर्ने, पुर्ने, यो कहाँ गएछ? बाहिर आइज त। परदेशबाट तेरो छोराले चिठी पठाएर रहेछ है। यो चिठी छोराले पठाएको परदेशबाट। अहिले मैले पढ्न भ्याएन, म बेलुका आएर पढिदिन्छु है। ल ल।
बा, ए बा, बा, ए बा, कहाँ गएछन् हाम्रो बा? बा, ए बा, बा, ए बा, बा,
कमले, तँ आइस, तँ आइस।
ए बा। हजुर। हजुर काका, कहाँ गएछन् हाम्रो बा? छैन नि त। बा, ए बा, कहाँ गयो काका? बा, बा।
कमले, नबोल, तेरो बाले तैँले बोलेको आवाज सुन्दैन।
के भयो काका? के भयो हाम्रो बालाई? के भयो?
हिजो बेलुका आउँछु भनेको थिएँ, हग्ने फुर्सद पनि पाएन। पुर्ने, ए पुर्ने, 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 पुर्ने।
साउजीको पसलमा फोन लगाए पनि धेरै भयो, लागेन। तिम्रो बोली सुन्न नपाए पनि धेरै भयो बा। अब त तिमी बुढा भइसक्यौ, टाढा टाढा नजानु, अब धेरै यताउति गर्न सक्दैनौ। अब यो कुरा चाहिँ पहिलोचोटि तिमीलाई नै सुनाउन चाहन्छु। अब तिम्रो छोरा डाक्टर बनिसक्यो बा। अब यो कमले, तिम्रो छोरा कमले डाक्टर कमल गन्धर्व भएको छ। अब मेरो डाक्टरी पेसाको सुरुवात चाहिँ म तिम्रै उपचारबाट गर्न चाहन्छु बा।
छोरालाई डाक्टर पढाउँछु भन्दा भन्दा पुर्ने खाइ नखाइ भए पनि पैसा बचाएर छोरालाई डाक्टर पढाउन घर पठाए। तर छोरो नआउँदै पुर्ने अस्ता। तेरो प्रगति देख्न नपाइकन तेरो म अस्ताएँ।
जिताएर तिमी आफै हारिदियौ। यति ठुलो संसारैमा एक्लै छाडी गयौ। डर लाग्छ बाबा मलाई, तिमी छैनौ साथमा।
आज हो कि भोलि हो, भरै नहुने। वारी छ पिपलु, पारी छ बर, मै मरिजाँदा मलाई जिताएर तिमी आफै हारिगयौ। यति ठुलो संसारमा एक्लै छाडी गयौ। डर लाग्छ बाबा मलाई, तिमी छैनौ साथमा। उता लाग्न पाए हुन्थ्यो फेरि तिम्रो काखमा। लुक्न मन छ तिम्रो र त्यो अङ्गालोभरि याद आइरहन्छ।
हेलो एन्ड वाट्सअप गाइस, पूर्णबहादुरको सारङ्गी कस्तो लाग्यो है? भिडियो एकदम हामी दुःख अनि मेहनत गरेका छौँ, एकदम टाढा लोकेसनमा आएर है, एकदम 2-3 दिन लाएर सुटिङ गरेका छौँ है। त्यही भएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अझै पनि नयाँ नयाँ भिडियोको लागि कमेन्ट पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला त। Bye bye.